सानो मान्छे खोज्छ, मेरो सानो वैकुण्ठ यहाँ आऊ।
हेलो,
ल है, आज मिति नै भन्नु भएन फेरि।
आज मिति 2083 साल वैशाख महिनाको तत् तत् गते।
डेट लगाइसक्यो अहिले त।
ए जेठ लागिसक्यो, जेठ महिनाको तत् तत् गते।
बर्थडे भन्नु पर्ला।
Happy birthday to you to us.
advance
तिनजना रहेछ, तिनजना रहेछ।
11, 16, 22, 21। अन्त 22 त पोस्ट आउँछ फेरि।
भने 21 कि 22, 21 कि 22 हुन्छ है।
कुरो त्यस्तै पो छ त। झन् झोकिने किन भन न, मम्मीले पनि त बेलुका फेरि हजार 22 22 त भइसकेको हुन्छ नि त। मम्मीले अमेरिका त फरक पर्छ होइन,
अन्त मम्मीको मेरो एकै दिन हो।
त्यो चाहिँ आनन्द छ क्या अनिखेर। ल है मास्टर साहब, धेरै पछि यसो गरी गइयो। अब नेक्स्ट टार्गेट भनेको हाम्रो पोखरा टु बन्दीपुर छ, त्यो पनि त्यसै गरी आउँछ।
त्यसको पनि यस्तै गरी हामी भ्लग बनाएर हाल्छौँ।
तर दुःखको कुरा जाने मलाई फसायो यिनीहरूले।
कहाँ फसायो?
शिवपुरी जङ्गल लाने मेरै नामले टिकट काटेर आएछ, के अरे त्यो चेकपोस्टमा।
500 रुपियाँ,
चेकपोस्टमा हुँदा हुँदा आगरासम्म 500 रुपियाँ टिकट 100 रुपियाँमा यिनीहरूले ताजमहल चढेर आए।
500 रुपियाँ। मैले 100 रुपियाँ मैले नै हालेको छ, मेरो 100 रुपियाँ।
भैया भैया नै भन्यो क्या हजुरलाई?
भैया बनायो नि त भने।
आग्रामा नि
घन्टामा यस्तै यस्तै बेला गाह्रो थियो नि त, गएको फेरि। औषधि तिमीले खाएको नि।
Hello guys, hello hello, welcome to my vlog, yet another beautiful vlog. म चाहिँ अहिले पारिवारिक भ्रमणमा छु र आज हामी शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा प्रवेश गरिसकेका छौँ। तपाईँहरूलाई यसै क्रममा यहाँ जोड्ने लगाउनेको लागि ल्याएको छु। फ्यामिली सहित आएको छौँ हामी आज।
चक्रिया भन्छ नि। त्यो त अचाक्कै राम्रो चक्रिया भन्छ हुन्छ। त्यो पनि साह्रै रमाइलो भएको क्या।
ए बाबुले चुत्रोले
पाकेको छैन नि त।
नि त चुत्रो पो रहेछ हेर त बाबु।
कसलाई कसै खान्छु।
ल अमिलो छ ल।
मलाई साधन भनेको ठिक लाग्यो। उतापट्टि ठ्याक्क प्याउजाको उतापट्टि
वा
फोकस भएन के
वा
कति नमिठो।
भयो, अमिलो आयो,
अति त पछि कति नमिठो।
पाकेपछि मिठो हुन्छ नि त्यो।
पाकेको नै छैन।
सुत्रो भने यही होला,
यो चाहिँ पानी अमला हो।
कुन होइन नि त, पानी आउला भने अर्कै हुन्छ
ऊ हो दिजु, त्यो के अरे खरेटो कुचो बनाउने हो त्यो।
पानीको दुई चारवटा
भिनाजुले मलाई के भन्नुहुन्थ्यो अरे, जङ्गलको झार
जङ्गल सबै
त्यो।
होइन मार्छ।
हो भिनाजु,
मेरो बच्चा पार्टी हो। मलाई
दिदीहरू न दतिको दिदीहरू निस्किन्छ।
मेरो भाइसँग घुम्न साह्रै रमाइलो। भैँसी लड्यो है माया क्या अरे बाबु
भाइसँग घुम्न साह्रै रमाइलो, भिरबाट हेर।
भिरबाट हेर
भन्ने गीत बुझाउने मेरो भाइ हो।
ल
पाथिभरा जाँदा सुने मात्रै हो बच्चा,
बुझाउने।
अनि गीत कसै सकेर
के भन्छ त्यसको अर्थ के हो,
ए
दिवाको देउरा बतासले
त्यसको भाव भन्न खोजेको के हो भन्ने कुरै बुझाएर हिँड्छु मैले यत्रो बुढी भएर।
बुझेको थिएन
मेरो भाइले
फुगाले भने आलु
दिदी, कति बुढी भयो भिनाजु हुन्छ नि,
बुझाइदियो त्यो पनि। त्यही त यो मेरो भाइ जेठो भाइ,
त्यो आफूले अझ तरुणसँग चाहिँ दिदी बुढी भन्नु लाग्यो।
त्यही भने
के लागेको छ
मेरो जेठो भाइले बुझाइदियो।
ओ बच्चा पार्टी कस्तो भइरहेछ?
गएर साधन मिस गरेँ है।
माइजू, यहाँ भएको मैले दादासँग खिचेको फोटोहरू सबै पठाइदिन्छु ल। दादा र यो हजुरको फोनमा खिचेको छु कि मैले यो लङ्गुरसँग खिचेको पनि
केमा खिचा छ? ओके,
अनि अब ऊ उतातिर लाग्यो नत्र हामी बुढाबुढी सँगै हुन्थ्यो।
पठाइदिन्छु है। यस्ता बत्तिस मात्रै मेरो वालपेपर।
मेरो बुहारी यहाँ भइदियो भयो भनेर तिम्रो दिदीले
यहाँ छ नि ठाउँ अनि तिमीहरूको
हामी नि एक्लै एक्लै हिँड्दा मिस गर्छौँ नि,
त्यो रमाइलो त उडी हुन्थ्यो कि ठ्याक्कै सम्झना आउँदो रहेछ क्या।
त्यो मिस भइहाल्छ।
कहीँ गएर दारू खाना दिमाग कुरो याद आएको थियो कि भन्नु त भएन।
यस्तो पाराले हुन्छ त। हजुर त्यतिकोमा त गर्नु भनेको छैन होला।
म त मलाई
त्यहाँ हेर्छु
यो त राम्रो छैन।
खाता कहिले आउँछ
धसिङ्गारे भन्छ त्यसलाई, धसिङ्गारे।
हो?
काँचै छ धसिङ्गारे हो।
त्यस्तो खुवाइदियो कि मलाई त्यो कसरी उनी खाए जस्तो रहेछ त।
ल यो कस्तो मिठो हुन्छ भिनाजु पाकेपछि।
यो धसिङ्गारे,
मुखमा कहिले मुख चाटिन्छ नि त्यो मुखमा
अहिले त हेर्छ न हरियै छ।
थाहा छैन, कहिले मुखमा पर्छ नि ठ्याक्कै सेम हुँदो रहेछ।
हजुर हो, यो पाकेपछि फेरि कस्तो मिठो हुन्छ नि, हल्का गुलियो आउँछ।
यो ठ्याक्कै मुभ जस्तो हो भिनाजु। खरेटो भने अब
हो, के केमा पिँधेर लाउँछ नि दिजु।
बाबु यहाँ हेर त ल।
यो खरेटो अब हामीलाई कुचो,
खरेटो भने यही हो कुचो है, यो औषधि पनि हुन्छ, जडीबुटी झार।
कुचोरी हो, कुचै हो, तर उयो पिँधेर
खरेटो चिराइतो भन्ने कुराहरू त नेपालको पहाडमा त्यसै पनि छन् नि।
फोटो खिचेको।
लगाएर आयो हालिदेऊ।
यस्तो रहेछ, त्यसमा नि गरेको छ मिटिङ, त्यो त भएन नि त।
त्यो बुढा नीलकण्ठ स्कुल हो सानी।
ए बाबु यति छेउ त हुन्छ होला।
कति त्यो पुरै त्यो रेड भएको।
रेड छाना भएको सबै।
ए बाबु खिचे अघि के अहिले सानो मेरो
एयरपोर्ट कहाँनिर हो?
एयरपोर्ट कहाँ होला?
एयरपोर्ट सकियो, यतापट्टि छ
एयरपोर्ट
एकचोटि उठ त, यहाँ आऊ त प्राञ्जल, यहाँ आऊ न प्राञ्जल, भाइ आऊ,
एयरपोर्ट सकियो। यो विष्णुमतीको तिर भयो, यो बुढानीलकण्ठ स्कुल भयो होइन।
भाइ आऊ।
जहाँ गए पनि घर हेर्न मन लाग्छ। यसो घरतिर हेर्दै निहाल्दै बसिरहेका छौँ हामी, दृश्य देखाउँदै। ल जस्तो देखिन्छ त्यस्तै।
नोटिस गर्नु भयो कि नै? महेन्द्र छैन। जाने बाटो यस्तै हुन्छ दिजु, ट्रेकिङ जाने बाटो यस्तै हुन्छ।
हामी होइन, सबैजनाको ट्रेकिङ रुट यही हो।
होइन, हामी गएको भएर भएन नि त,
नेपाल अधिराज्यभरि एउटै होइन।
मलाई मात्रै छुट्टै भने होला नि।
तिमीहरूको बुढा बिहान तर झगडा परेको।
अब एक घन्टा मोबाइल चार्ज काट्यो।
हजुर
रिस मराएको जस्तो लाग्यो मलाई।
होइन भिनाजु, यो मर्ने बाँच्ने यस्तै छ रिस त। अनि
पल्लोबाट चाहिँ नहिँड है, छेउबाट नहिँड है तिमीहरू।
यस
यस्तै हो नि फेरि। हजुर तिमी अर्कै बाटो आएछौ, मैले भिनाजुलाई उताबाट पठाइदिएँ। लगभग हाम्रो डेस्टिनेसनमा हामी आइपुग्यौँ जस्तो लाग्यो मलाई, मेरो विचारमा।
ए बाबु लौ न नि,
के रहेछ?
ए बाबु कति रमाइलो,
ल रमाइलो भयो। हाम्रो दिदी यहाँ आइपुगेपछि एकदम रमाइलो गर्न थाल्नु भयो है।
कति रमाइलो भयो बाबु। ल ल
हाम्रो दिदीलाई धेरै रमाइलो भयो।
असाध्यै रहेछ बाबु। ल
छौँ हाम्रो बुढाबाट एभ्री स्याटरडे होइन,
हजुर
सन्डे एउटा हाइकिङ चाहिँ जाने, धेरै यस्तो त धेरै हेरिँदैन जाने, कहिले काहीँ
स्याटरडे सन्डे एउटा हाइकिङ जाने जाने। अस्ति
होइन, यस्तो गइराखेकै ठाउँ, रिपिटेटिभ ठाउँमै जाने त हो नि,
हो थोरै थोरै जस आधा घन्टा
होइन एउटा ब्याग चाहिँ बोक्नु पर्दो रहेछ,
पर्छ।
हिँड्ने चाहिँ बाटो त्यो चाहिँ जाने।
एउटा ब्याग चाहिँ बोक्नु पर्दो रहेछ।
We are at our destination. हामी हाम्रो डेस्टिनेसनमा छौँ फाइनल्ली है guys, after 1.5 hour walk with this kids and family members है। अहिले हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुगेका छौँ र अब एकछिन यसो खोलामा रमाइलो गर्दैछौँ। यहाँ मेरो फ्यामिली सबैजना सहित रमाइलो गर्ने क्रममा छौँ। वाच गरिरहनु होला। Thank you so much.
चिसो छ क्या।
एकचोटि यता लाउ त। त्यो जुत्ता खोलेर आइज त एकचोटि।
रोक्छ ल। ओ यहाँ ओए।
माथि जाने हो।
म जाने। म गएँ माथि।
एकछिन रमाइलो गरिरहेका छौँ, पानीमा खेल्दैछौँ, प्रकृति बुझिरहेका छौँ। आवाज आज मेरो छैन, प्रकृतिको मात्रै आवाज छ। धेरै कुराहरू भन्ने रहर छैन, प्रकृति आफै बोलिरहेको छ। हामी भने भरपुर मजा लिँदैछौँ, भरपुर मजा यस अर्थमा कि प्रकृतिसँगै हामी। एकैछिनको रमाइलो गरे पश्चात हामी बिस्तारै फर्कने क्रममा छौँ। धेरै खेल्ने रहर, धेरै बुझ्ने रहर भन्दा पनि डेस्टिनेसनमा पुगिसकेपछि, गन्तव्यमा पुगिसकेपछि फर्किने रहर पनि एउटा हुँदो रहेछ।
हाफवे ट्र्याकमा छौँ हामी। ट्रेकिङको दौरानमा फर्किने क्रममा पानी आइरहेछ, पानी आउने सिलसिला छ। त्यही भएर अब हामी लगभग कति 10, 15, 20 मिनट जतिमा त होटल पुग्छौँ होला।
15-20 मिनटमा बिहान त 1 घन्टा हिँड्यो।
बिहान 1 घन्टा हिँड्यो क्या रे, अब जस एस्टिमेटेड है त। फाइनल्ली अब रिसोर्टमा आइयो, अब खाना खानुपर्छ the green valley रिसोर्टमा है।
अनि अब चाहिँ हामी अब खाना।
ल भाइको ल भाइ यता हेर।
ओ ल, ओ my God, Salman खानलाई टप्यो है भाइले अब। सलमान खान रिटायर्ड है अब यहाँ देखेर। सलमान खानले आफ्नो जबै छोड्यो है यो देखेर। ओ वाह वाह। अब चाहिँ अलिकति हाँसेको छु मामु। यो नआओस् एक खेपमा।
बिस्तारो बिस्तारो।
यहाँबाट गइने एउटै, यहाँबाट गइने एउटै।
होइन, यहाँबाट जाने, यो डिभाइडर हेर न।
यहाँबाट जाने अब।
Left lane, single line, that's it. अरू धेरै सोच्ने नै होइन।
मलाई पठाइदिन्छ है फोटोहरू।
बिहानभरिको हिँडाइ अनि दिउँसोको यो थकाइपछि हामी अब लगभग लगभग आजको ब्लगको अन्तिमतिर आइपुगिसकेका छौँ। यात्राको दौरानमा गरिएका रमाइलाहरू, गरिएका उपलब्धिहरू, प्राप्त गरेका सुविधाहरूदेखि लिएर सबै कुराहरू यहाँहरूमा प्रस्तुत गरेका छौँ। र अन्तिममा जाँदा जाँदै प्रकृतिसँगको यो चिनाजानी, प्रकृतिसँगको यो बसाइ कस्तो लाग्दैछ, के लाग्दैछ, हामीले त असाध्यै रमाइलो गऱ्यौँ। तपाईँहरूले कस्तो रमाइलो गर्नुभयो, कस्तो रमाइलो लिनुभयो, प्रतिक्रियाहरू दिँदै गर्नुहोला। साथ सपोर्ट पाइरहेको छु, साथ सपोर्ट जारी रहनेछ भन्ने आशा पनि गरेको छु। अनि यसपछि हामी चाहिँ फर्कियौँ है साथीहरू।
लाउनु चस्मा।